निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, आज नै भोलि नै भनेको महिनौपछि प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार केही मन्त्रीको नियुक्ति, जिम्मेवारी हेरफेर र कार्य विभाजन गरिन्। 6 मन्त्री र 3 राज्य मन्त्री बिदा हुँदा त्यति नै मन्त्री र राज्य मन्त्री थपिए। 2074 फागुन 3 गते प्रधानमन्त्री निर्वाचित भएपछि केपी शर्मा ओलीले मन्त्रिपरिषद विस्तार गरेको यो 8औं पटक हो। यसअघि 2074 फागुन 14, चैत 2 तथा 2075 जेठ 18, साउन 18, फागुन 16 र 2076 को साउन 15मा मन्त्रिपरिषद विस्तार गरिएको थियो। मन्त्रिपरिषद पुनर्गठनका क्रममा केही सदाबार अनुहारले निरन्तरता पाएका छन् भने केही नयाँले अवसर। पक्का पक्की भनेर चर्चा गरिएका केही भने हिस्सै परेका छन्। 5 वर्षीय कार्यकाल अपेक्षा गरिएको मन्त्रीले पद गुमाउनुका धेरै कारण होलान्, तर सतहमा भने कमजोर प्रदर्शनलाई नै मुख्य कारण भनेर प्रचार गरिएको छ। तर यो प्रचारलाई कार्य सम्पादन मूल्याङ्कनमा अब्बल ठहरिएकाकै विदाईले कुरी कुरी भनिरहेको छ, जबकि प्रधानमन्त्रीको मूल्याङ्कनमा रेड जोनमा परेका र हटाइन्छन् भनिएका चाहिँ कायमै रहे। उपेन्द्र यादव र भानुभक्त ढकालको जिम्मेवारी हेरफेर गरिएको छ। मन्त्री परिषदमा औद्योगिक घरानाको प्रवेश हुँदा महिलाको प्रतिनिधित्व 16बाट 8% खुम्चिएको छ। महिला मन्त्रालयकै जिम्मेवारी पुरुषलाई थमाइएको छ। अब मन्त्री परिषदमा भित्रिएका नयाँ अनुहारको संक्षिप्त चर्चा गरौँ।
लामो चर्चापछि राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार राति मन्त्रिपरिषद पुनर्गठन गरेकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति भण्डारीले मन्त्रीहरूको नियुक्ति, जिम्मेवारी हेरफेर र कार्यविभाजन गरेकी हुन्। नयाँ थपिएका मन्त्रीले बिहिबार बिहान पद तथा गोपनीयताको शपथ लिएका छन्।
मुलुक र जनताको सोझो चिताई,
मुलुक र जनताको सोझो चिताई,
कसैको डर नमानी,
कसैको डर नमानी,
पक्षपात नगरी,
पक्षपात नगरी,
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
प्रधानमन्त्री ओलीले मन्त्रिपरिषदमा 6 मन्त्री र 3 राज्यमन्त्री गरी 9 जना नयाँ सदस्य ल्याएका छन् भने 6 मन्त्री र 3 राज्यमन्त्री गरी 9 जनालाई विदाई गरिएको छ। 2 मन्त्रीको जिम्मेवारी हेरफेर गरिएको छ। हृदय त्रिपाठी मन्त्री, संघीय मामिला तथा सामान्य प्रशासन। लामो समय मधेस केन्द्रित दलबाट राजनीति गरेका त्रिपाठी नेकपाको सूर्य चिन्ह लिएर 2074 सालको संसदीय चुनावमा नवलपरासी 5बाट निर्वाचित भएका थिए। स्वतन्त्र राजनीतिक समूह बनाएर संगठित हुने प्रयास गरेका त्रिपाठी पछिल्लो समय सरकारको आलोचना गर्ने मध्येका एक नेता थिए। पटक पटक मन्त्री भइसकेको त्रिपाठीले लालबाबु पण्डितलाई प्रतिस्थापन गरे। त्रिपाठी मन्त्री परिषदको छैटौं वरीयतामा छन्।
प्रदेश र सङ्घीय सरकारको बिचको अन्तर सम्बन्धहरूसँग केही जोडिएका छन्, जो संविधानमा पनि जोडिएका छन्, केही कानुनहरूसँग पनि जोडिएका छन्। त्यसलाई चाहिँ हामीले तारतम्य मिलाएर अगाडि बढ्नुपर्ने स्थिति छ।
घनश्याम भूषाल मन्त्री, कृषि तथा पशुपक्षी। सरकारको चर्को आलोचक भूषालले पनि दोस्रो पटक मन्त्री परिषदमा प्रवेश पाएका छन्। 2074को चुनावमा राप्रपाका दीपक बोहरालाई हराएर भूषाल रूपन्देही 3बाट प्रतिनिधि सभामा निर्वाचित भएका थिए। यसअघि 2067 सालमा झलनाथ खनालको प्रधानमन्त्रीत्वमा बनेको सरकारमा भूषाललाई प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयको मन्त्री बनाइएको थियो। मन्त्री परिषदको नवौं वरीयतामा रहेका भूषालले पूर्व माओवादीका नेता चक्रपाणी खनाललाई विस्थापित गरेका हुन्।
कृषि आम रूपमा हामी सबै कृषि जान्दछौँ। कृषिका समस्या ठुला मूलभूत समस्या हामी सबैलाई थाहा छ, तर ती मूलभूत समस्या किन समाधान भएको छैनन् भन्ने बारेमा लामो छलफल भएको छ। दशकौँ यसकै वरिपरि छलफल भइरहेको छ, अध्ययन भएको छ, खोजी भएको छ। म अहिले आएर फेरि त्यो खोजीलाई अगाडि बढाउने प्रयत्न मेरो हुनेछ।
लेखराज भट्ट मन्त्री, उद्योग वाणिज्य तथा आपूर्ति।
भावी सभामुखका रूपमा चर्चा गरिएका कैलाली 4 का प्रतिनिधि सभा सदस्य भट्ट तेस्रो पटक मन्त्री बनेर सिंहदरबार छिरेका छन्। उनी पहिलो संविधान सभा निर्वाचनपछि पुष्पकमल दाहाल नेतृत्वको सरकारमा श्रम र डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा वाणिज्य तथा आपूर्ति मन्त्री भएका थिए। पूर्व माओवादीकै नेता मातृका यादवलाई प्रतिस्थापन गरेका भट्ट मन्त्री परिषदको 11औं वरीयतामा छन्।
जनतासँग जोडिएका मूलभूत प्रश्नहरू, यो मन्त्रालयसँग जोडिएका, योसँग हामीले अध्ययन र होमवर्क गरेर पहिलेको 2 वर्षकालमा पहिलेको मन्त्रीले जे गर्नुभएको छ त्यसलाई हामीले निरन्तरता दिने हो। अझ त्यसमा कमी कमजोरी रहेका छन् भने अझ जोड दिएर त्यसलाई अझ पूर्णतामा लैजाने कुरो हो। र भर्खरै हामी आएछौँ।
रामेश्वर राय यादव मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा। गोकर्ण विष्टलाई हटाएर उनको ठाउँमा रामेश्वर राय यादवलाई ल्याइएको हो। तत्कालीन माओवादी केन्द्रबाट सर्लाही 3बाट चुनाव जितेका यादव यसअघि 3 पटकसम्म मन्त्री भइसकेका छन्। उनी पहिलो पटक 2052 सालमा कानुन मन्त्री भएका थिए। त्यसपछि समाज कल्याण र वन मन्त्री भए। यादवलाई मन्त्री परिषदको चौथो वरीयता दिइएको छ।
वैदेशिक रोजगारका स्थितिहरू जुन विगतमा रहेको छ, विसङ्गतिहरू, ती सम्पूर्ण कुराहरूलाई समाप्त गर्ने।
बसन्त कुमार नेम्वाङ भौतिक पूर्वाधार तथा यातायात। पाँचथरबाट प्रतिनिधि सभा निर्वाचित नेम्वाङ तत्कालीन एमालेका पुराना नेता हुन्। नेकपा संसदीय दलका उपनेता सुभाष नेम्वाङ निकट उनी 2048 र 2056 सालमा समेत सांसद निर्वाचित भएका थिए। जलविद्युत क्षेत्रका लगानीकर्ता समेत रहेका नेम्वाङले तत्कालीन एमालेका रघुवीर महासेठलाई विस्थापित गरेका हुन्। पहिलो पटक मन्त्री हुने अवसर पाएका नेम्वाङले महत्त्वपूर्ण मन्त्रालय पाएका छन्। तत्कालीन एमालेका रघुवीर महासेठलाई प्रतिस्थापन गरेका नेम्वाङ मन्त्री परिषदको 21औं वरीयतामा छन्।
नभएका नीतिहरूलाई नीति बनाएर सहजीकरण गर्ने, यहाँका मन्त्रालयका समस्याहरू, कर्मचारीका समस्याहरू, प्रशासनिक झन्झट र समस्याहरू केही छन् भने त्यसलाई सहजीकरण गर्ने र त्यसलाई एकीकृत गरेर साथ लिएर स्पिड अप गरेर प्रगति हासिल गर्नको निम्ति नै हो मलाई चाहिँ यहाँनिर मन्त्रीको रूपमा पठाइएको छ।
पार्वत गुरुङ मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक। गुरुङ तत्कालीन एमालेका उम्मेद्वारका रूपमा दोलखाबाट निर्वाचित हुन्। उनले 2070 को संविधान सभा चुनाव पनि दोलखाबाट जितेका थिए। जडीबुटी व्यापार र कृषि उद्यममा पनि संलग्न रहेका गुरुङले पहिलो पटक मन्त्री हुने अवसर पाएका हुन्। केही समय अघि मात्रै ज्यान मार्ने उद्योगमा पक्राउ पूर्जी जारी भएका उनलाई काठमाडौँ जिल्ला अदालतले साधारण तारिकमा रिहा गर्न आदेश दिएको थियो। तत्कालीन एमालेका थममाया थापालाई विस्थापित गरेका गुरुङ मन्त्री परिषदको 22औं वरीयतामा छन्।
नीति नियम बनाएको छ, कानुन बनाएको छ, त्यसको प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र यसमा कसैले पनि महिलाले अहिले अब पछि पनि महिलामा अहिले जुन किसिमको हिंसा छ, महिलाको अब जे जस्तो किसिमको हामीले सुनिरहेका छौँ घटनाहरू, त्यो घटनाहरू बाल विवाहदेखि लिएर महिला हिंसादेखि लिएर महिलाप्रति जुन किसिमको एउटा व्यवहार छ, त्यो समाजको त्यो हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्ने नै अहिले पहिलो कुरो हाम्रो दायित्व हुनेछ।
प्रधानमन्त्रीले 3 जना राज्यमन्त्री पनि नियुक्त गरेका छन्। मोतीलाल दुग्गड उद्योग वाणिज्य तथा आपूर्ति, नवराज रावत स्वास्थ्य तथा जनसङ्ख्या र रामवीर मानन्धर सहरी विकास राज्यमन्त्री भएका हुन्। यसअघि स्वास्थ्यमा सुरेन्द्र यादव, कृषिमा रामकुमारी चौधरी र पर्यटनमा धनबहादुर बुढा राज्यमन्त्रीको जिम्मेवारीमा थिए। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवलाई कानुन, न्याय तथा संसदीय मामिला मन्त्रीका रूपमा सरुवा गरेर स्वास्थ्य मन्त्रालयमा भानुभक्त ढकाललाई ल्याइएको छ। सरकारमा यादव र ढकालको मात्र जिम्मेवारी साटफेर भएको हो। अहिले विदेश भ्रमणमा रहेका यादवको पछिल्लो समय प्रधानमन्त्री ओलीसँग सम्बन्ध बिग्रिएको बताइएको छ। जिम्मेवारी हेरफेरबारे यादव स्वदेश फर्किएपछि मात्रै पार्टीगत धारणा सार्वजनिक गरिने समाजवादी पार्टीले जनाएको छ।
प्रधानमन्त्री र मन्त्रीका हरेक भाषणमा सुगा रटाई थियो कि सरकारले राम्रो काम गरिरहेको छ, हरेक क्षेत्रमा सफल हुँदै गएको छ। प्रधानमन्त्री त हरेक दिन देश एक कदम अगाडि बढिरहेको दाबी गर्थे। सरकारले नयाँ युगको सुरुवात भएको घोषणा मात्र गरेन, नेपालीको सपनाको दूरी घटेको प्रचार पनि गर्यो। तर जीवन स्तरमा परिवर्तन नै महसुस गर्न नसकेपछि नागरिकले सबै उस्तै हुन् भन्न थालिसकेका थिए।
सरकारले बाचा गरे जस्तो काम गर्न नै सकेन भन्ने गुनासो बढ्दै गएको थियो। मन्त्रिपरिषद पुनर्गठनलाई सरकारको दाबी र नागरिकको गुनासो बीच हेर्दा सरकारले सोचे जस्तो काम गर्न नसकेकै निष्कर्ष निस्किन्छ। सरकारको दाबी गरे जस्तो काम भइरहेको भए, चुनावमा बाचा गरे जस्तो कामको गति तीव्र भएको भए पुनर्गठनको जरुरी नै पर्दैन थियो। प्रधानमन्त्रीको उत्साह सपना जे भए पनि सरकारले अहिलेसम्म तय गरेको बाटो उत्साहप्रद थिएन भन्ने सन्देश यो पुनर्गठनले दिएको छ। सबै राम्रो भएको भए प्रधानमन्त्रीले पक्कै केही थान मन्त्री निकालेर नयाँ भर्ती गर्ने थिएनन् होला। सरकारले जुन जुन मन्त्रालयको कामको तीव्र प्रचार गरेको थियो, हटाइने मन्त्री चाहिँ त्यही मन्त्रालयका बढी परेका छन्।
राज्यमन्त्री सहित 7 मन्त्री हटाएर प्रधानमन्त्री केपी शर्मा ओलीले 9 मन्त्री भित्र्याउँदा पुनर्गठित मन्त्री परिषदमा नयाँ 6 मन्त्री र 3 राज्यमन्त्री आएका छन्। कार्य सम्पादन मूल्याङ्कनका आधारमा मन्त्री फेरिएको भनिए पनि प्रधानमन्त्रीले स्पष्ट आधार भने खुलाउन सकेका छैनन्। बिना मगरको थमौती तथा गोकर्ण विष्ट र लालबाबु पण्डितको बहिर्गमनलाई जनस्तरले पनि रुचाएको छैन। रघुवीर महासेठ भौतिक पूर्वाधार तथा यातायात। सरकारले अघिल्लो आर्थिक वर्षमा गरेका सबैभन्दा उपलब्धिमूलक काममध्ये प्रधानमन्त्रीले सडक पूर्वाधारलाई प्रमुख मानेका छन्। सरकारी आँकडा अनुसार गत एक वर्षमा 1600 किलोमिटर सडक कालोपत्रे भयो। 243 पुलको निर्माण सकियो। त्योभन्दा अघिल्लो वर्ष 904 किलोमिटर सडक कालोपत्रे भएको थियो भने 82 पुल निर्माण भएका थिए। तर मन्त्रालयले गरेको कामलाई प्रधानमन्त्रीले सरकारको उपलब्धि ठाने पनि मन्त्री भने अयोग्य ठहरिए। सरकारी आँकडाले प्रगति देखाए पनि सिन्डिकेट अन्त्यमा ध्यान नदिएको र काम नगर्ने ठेकेदारलाई कारबाही नगरेको भन्दै महासेठको जनस्तरबाट भने आलोचना भइरहेको थियो। गोकर्ण विष्ट श्रम रोजगार तथा सामाजिक सुरक्षा। नयाँ युगको सुरुवात भन्दै राजधानीका सबै बिजुलीको पोलमा प्रधानमन्त्रीको तस्बिर टाँसेर एक वर्ष अघि 14 मङ्सिरमा भव्य रूपमा सामाजिक सुरक्षा कोष घोषणा गरिएको थियो। योजना अन्तर्गत 5000 रोजगारदाता कम्पनीका 66,409 श्रमिक आबद्ध भइसकेको सरकारको दावी छ। त्यस्तै प्रधानमन्त्री रोजगार कार्यक्रमलाई पनि सरकारले ऐतिहासिक मानेको छ। 646 स्थानीय तहका 1,88,346 जनालाई औसत 13 दिनको रोजगारी दिएको सरकारको दावी छ। अझ मलेसिया, जापान र युएईमा शून्य लागतमा कामदार पठाउने सम्झौता भएकोमा प्रधानमन्त्रीले गर्व गरेका छन्। तर यसको जस भने मन्त्री विष्टले पाएनन्, विदा नै हुनु पर्यो।
ठुलो पार्टी छ, धेरै साथीहरू हुनुहुन्छ, धेरै साथीहरूलाई हामीले जिम्मेवारी पनि दिनुपर्छ। कसैले पार्टीमा काम गर्ने, कसैले सरकारमा काम गर्ने। सम्भवतः सरकारमा काम गर्नुभन्दा मलाई पार्टीमा काम गर्नु उपयुक्त हुन्छ भनेर पनि होला। र राजनीतिमा यस्तो हुने गर्छ।
लालबाबु पण्डित सङ्घीय मामिला तथा सामान्य प्रशासन। सरकारकै भनाइअनुसार जटिल मानिएको कर्मचारी समायोजन सफल भएको छ, तर सामान्य प्रशासन मन्त्री पण्डित भने असफल मानिए। स्थानीय तहको स्वीकृत दरबन्दी 66,908 मध्येमा 43,807 समायोजन भएको छ। त्यस्तै स्थानीय तहमा अपुग 23,379 कर्मचारी मध्ये 13,645 पदपूर्तिका लागि लोकसेवाको प्रक्रिया अन्तिम चरणमा पुगिसकेको छ। तर प्रदेशमा स्वीकृत 21,379 दरबन्दी मध्ये 13,821 कर्मचारी समायोजन भइसकेको र बाँकी पदपूर्ति गरेर प्रदेश लोकसेवा गठन भइसकेको विषयलाई पनि प्रधानमन्त्रीले उपलब्धि मानेका थिए। तर मन्त्री पण्डितले यसको जस पाएनन्, मन्त्री परिषदबाट अलग हुनु पर्यो।
अब संसदीय प्रणालीमा प्रधानमन्त्रीज्यूको अधिकारको कुरा हो, को मन्त्री राख्ने, कहिलेसम्म राख्ने, नराख्ने, हटाउने, थप्ने उहाँको अधिकारको कुरा हो। त्यसकारणले अधिकारको प्रश्नमाथि केही भन्नु आवश्यक छैन। कसको नजरमा को राम्रो भनिसकेपछि संसदीय प्रणालीमा मन्त्री बन्नको निम्ति प्रधानमन्त्रीज्यूको नजरमा चाहिँ राम्रो हुनुपर्छ।
मातृका यादव उद्योग वाणिज्य तथा आपूर्ति। दक्षिण एसियाकै पहिलो अन्तर्देशीय पाइपलाइनका रूपमा मोतिहारी रक्सौल अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन उद्घाटनलाई प्रधानमन्त्रीले ऐतिहासिक उपलब्धिका रूपमा व्याख्या गरेका छन्। त्यस्तै एक वर्षमा आयात 13.95मा सीमित गरेको र निर्यात 19.45 वृद्धि गरेको भन्दै प्रधानमन्त्रीले औद्योगिक उत्पादन बढेको दावी गरेका थिए। त्यस्तै नवलपरासीको धौवादीमा फलाम खानी सञ्चालन गरेर सरकारले कम्पनी स्थापना गरेकोमा पनि प्रधानमन्त्रीले स्वाभाविक रूपमा जस लिएका छन्।
भेहिकल कन्साइनमेन्ट ट्र्याकिङ प्रणाली लागू गरिएकोमा 30,000 भन्दा बढी फर्म यो सञ्जालमा जोडिएको विषयलाई प्रधानमन्त्रीले जस लिएका छन्। तर अपजस भने मन्त्री यादवले पाए र सरकारबाट बिदा हुनु पर्यो। चक्रपाणी खनाल, कृषि तथा पशुपक्षी। 20 वर्षे कृषि विकास रणनीति ल्याएर सरकारले नेपालको कृषि क्रान्तिमा नयाँ आयाम थपेको दावी गरेको छ। यो रणनीतिले देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउने, रोजगारी अभिवृद्धि गर्ने, खाद्य तथा पोषण सुरक्षा प्रत्याभूत गर्ने सरकारको विश्वास छ। त्यस्तै 2776 कृषि उत्पादन केन्द्र पकेट, 336 व्यावसायिक कृषि उत्पादन केन्द्र ब्लक, 69 व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र जोन र 14 बृहत व्यावसायिक कृषि उत्पादन तथा औद्योगिक केन्द्र सुपर जोन सञ्चालनमा ल्याएको भन्दै प्रधानमन्त्रीले सरकारको कामको प्रशंसा गरेका छन्। सरकारको भाषामा नौलो काम गरेका मन्त्री खनाललाई भने प्रधानमन्त्रीले पदमुक्त गरिदिए। थम माया थापा, महिला बालबालिका तथा समाज कल्याण। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले गरेको कामलाई सरकारले महत्त्वपूर्ण मानेको छ। हिंसा प्रभावित महिलाको राहत, उद्धार र पुनर्स्थापनाका लागि नमुना कार्यविधि तयार गरेर सामाजिक न्यायमा नयाँ अभियान सुरु गरेको सरकारको दावी छ। जोखिममा परेका गर्भवती र सुत्केरीलाई सरकारले हेलिकप्टरबाट उद्धार गरेको विषयलाई सरकारले उपलब्धि मानेको छ। सडक बालबालिकाको उद्धार तथा पुनर्स्थापना कार्यक्रम मन्त्रालयकै नेतृत्वमा सुरु भएको भन्दै प्रधानमन्त्रीले अब सडकमा सुत्नु पर्ने दिन समाप्त भएको घोषणा गरेका थिए। सामाजिक न्यायका लागि नयाँ काम सुरु भएको दावी गर्दै प्रधानमन्त्रीले महिला मन्त्रीलाई भने विदा गरेर पुरुष ल्याएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबारको मन्त्रिपरिषद बैठकमा नयाँलाई पनि अवसर दिनुपर्ने भन्दै मन्त्रिपरिषद् पुनर्गठन गर्न लागि अवगत गराएका थिए। यसले कार्यशैली सुधार्न भन्दा पनि गुट व्यवस्थापनका लागि मन्त्रिपरिषद् पुनर्गठन गरिएको हो भन्ने तर्कलाई बलशाली बनाएको छ। जो मन्त्री बहिर्गमनमा परे उनीहरूको कामप्रति पक्कै केही गुनासो थिए, तर सबै असफल भएका पक्कै थिएनन् होला। तर हट्ने र निरन्तरता पाउने मध्येका केही अनुहारले प्रधानमन्त्रीको पछिल्लो मूल्याङ्कन न्यायसङ्गत नभएको सन्देश गएको छ। जो जोगिए तीमध्ये कोही प्रधानमन्त्री ओलीका निकट भएकै कारण जोगिए, कोही पुष्पकमल दाहालले जोड गरेकै कारण फालिएनन्, कसैलाई चलाउँदा पार्टीको समीकरणमा फेरबदल पर्ने भएकाले चलाइएन, जुन पूर्णतः असत्य होइन। पुनर्गठनको नयाँ सूची सार्वजनिक हुन साथ गोकर्ण विष्ट बाहिरिँदा बिना मगरले निरन्तरता पाउनुपर्ने कारण चाहिँ के के हो भन्ने प्रश्न उठ्यो नागरिक बीचमा, जसको चित्त बुझ्दो उत्तर न ओलीसँग छ न दाहालसँग नै। जो नयाँ आए तिनले राम्रो गर्छन् भन्ने आधार पनि छैन। पहिलो पटक अनुभव सङ्गाल्न आएकालाई मन्त्रालय र जिम्मेवारी बुझ्न नै महिनौ लाग्छ। जब तिनले पनि लय लिन खोज्नेछन्, फेरि अरू साथीलाई अवसर दिने बेला आउनेछ। राम्रो होला कि भन्ने परीक्षण गर्दा गर्दै प्रधानमन्त्री ओलीको 5 वर्ष बित्ने त होइन। हट्ने, रहने र आउनेको अनुहार निहाल्दा यस्तै यस्तै प्रश्न उठ्छ। र यो सँगै आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।